राधारमणं देवं श्यामसुन्दरं विभुं करुणासागरं नित्यं कृष्णं वन्दे जनार्दनम्। कृष्ण शरणं मम, कृष्ण शरणं मम। दीनबन्धुं कृपालु माधवं मधुसूदनं सर्वपापहरं देवं कृष्णं वन्दे सनातनम्। कृष्ण शरणं मम, कृष्ण शरणं मम, शरणं मम।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
सर्वेभ्यो नमो नमः।
नमो नमः।
हार्दिक प्रणाम सबैलाई, सन्ध्याकालीन अभिवादन, समस्त भक्त चरणमा हार्दिक अहोभाव।
जय होस् गुरु।
रमेश गुरुदेव आइसक्नु भएको छ, दुर्गा प्रभु, पदम प्रभु, राजन प्रभु, गोपी गुरुदेव, लक्ष्मी माताजी, विक्रम प्रभु, सुचित बाबु, बोधनाथ दाजु, रेखा माताजी, पवित्रा माताजी, ललिता माताजी पोखराबाट सबैलाई हार्दिक स्वागतम, नमो नमः। आज पनि यो पावन सत्सङ्गमा सबैलाई हार्दिक स्वागतम। अब आजको गीता वाचनमा लागौँ। आज दुर्गा प्रभुलाई फुर्सद छ भने हजुरले वाचन गर्नुहोला। आज सातौं अध्यायको 6 देखि 10 सम्म।
नमो नमः, सर्वेभ्यो नमो नमः। हार्दिक हार्दिक आभार, धन्यवाद गुरुजी यस अवसरका लागि। हामी केही प्रार्थना लिन्छौँ, त्यसपछि सुरु गरिहाल्छौँ।
है है दिदी।
ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने
मने नमः।
नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ सप्तमोऽध्यायः।
सप्तमोऽध्यायः।
श्रीभगवानुवाच।
श्री भगवानुवाच।
6बाट हामी सुरु गर्छौँ आज। एतद्योनीनि भूतानि
एतद्योनीनि भूतानि
सर्वाणीत्युपधारय।
सर्वाणीत्युपधारय।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय।
अहं कृत्स्नस्य जगतः
अहं कृत्स्नस्य जगतः
प्रभवः प्रलयस्तथा।
प्रभवः प्रलयस्तथा।
अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा।
अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा।
हामी पुरै श्लोक एकसाथ वाचन गर्नेछौँ। एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय। अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय। अहं कृत्स्नस्य जगतः प्रलयस्तथा।
7 नम्बरमा मत्तः परतरं नान्यत्।
मत्तः परतरं नान्यत्
किञ्चिदस्ति धनञ्जय।
किञ्चिदस्ति धनञ्जय।
मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय।
मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय।
मयि सर्वमिदं प्रोतं।
मयि सर्वमिदं प्रोतं।
सूत्रे मणिगणा इव।
सूत्रे मणिगणा इव।
मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव।
मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव।
मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव।
मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव।
8 नम्बर। रसोऽहमप्सु कौन्तेय।
रसोऽहमप्सु कौन्तेय।
प्रभास्मि शशिसूर्ययोः।
प्रभास्मि शशिसूर्ययोः।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः।
प्रणवः सर्ववेदेषु।
प्रणवः सर्ववेदेषु।
शब्दखे पौरुषं नृषु।
शब्दः खे पौरुषं नृषु।
प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
प्रणवः
प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः। प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः। प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु।
9 नम्बरमा पुण्यो गन्ध पृथिव्यां च।
पुण्यो गन्धः पृथिव्यां च।
तेजश्चास्मि विभावसौ।
तेजश्चास्मि विभावसौ।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ।
जीवनं सर्वभूतेषु।
जीवनं सर्वभूतेषु।
तपश्चास्मि तपस्विषु।
तपश्चास्मि तपस्विषु।
जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ। जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ। जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
अब हामी 10 नम्बर श्लोक। बीजं मां सर्वभूतानां।
बीजं मां सर्वभूतानां।
विद्धि पार्थ सनातनम्।
विद्धि पार्थ सनातनम्।
बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्।
बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्।
बुद्धिर्बुद्धिमतामस्मि।
बुद्धिर्बुद्धिमतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्। बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्। बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
हरे कृष्ण, जय श्री कृष्ण।
हरे कृष्ण।
वाचन सत्र समापन भएको छ। अब यसको विस्तृत व्याख्यान हामी गुरुजीबाट नै सुन्नेछौँ। स्वागत छ गुरुजी हजुरलाई। गल्ती कमी कमजोरी भएको ठाउँमा हामी क्षमा चाहन्छु। नमो नमः। जय श्री कृष्ण।
नमो नमः। आदरणीय दुर्गाबहादुर केसी प्रभु यति मिठो, सरस, शुद्ध, अत्यन्तै दिव्य शैलीमा वाचन गर्नुभयो, हामीलाई पनि श्रवण गराउनुभयो, हामीले पुनरुच्चारण गऱ्यौँ। हामी धन्य छौँ। हरेक दिन गीताका अमृतवाणीहरू सुन्ने अवसर भक्तहरूका मुखारबिन्दबाट हामीले हरेक दिन भक्तको मुखारबिन्दबाट निश्रित भगवत वाणीहरू सुन्ने अवसर पाएका छौँ। यो ज्ञानामृतको दिव्य गीतामृतको पान गर्ने सुअवसर पाएका छौँ। हामी सबै धन्य छौँ। अहोभाव। सङ्गीता तिमल्सिना दिजु हुनुहुन्छ, ललिता ढुङ्गाना माताजी, रेखा माताजी, हाम्रो सचिवज्यू गीता जमरकटेल बहिनी, राजन खनाल प्रभु युएसबाट, पवित्रा माताजी, विक्रम सर, बुधनाथ दाजु, गङ्गा माताजी, पमनारायण दाजु, गोपी गुरुदेव, लक्ष्मी माताजी, पदम अधिकारी प्रभु, दुर्गा प्रभु, रमेश बाबु ढकाल गुरुदेव लगायत सबैलाई युट्युबमा पनि हेर्नुहुने, पछि हेर्नुहुने सबैलाई हार्दिक प्रणाम, नमन। दिव्य गीता ज्ञान सत्सङ्गमा स्वागत छ। आजको प्रसङ्ग छैठौं अध्यायको छैठौंबाट दशौं श्लोकसम्मको वाचन भइसक्यो। यसको अर्थ तात्पर्य चर्चा गर्ने क्रममा हामी छौँ। भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, यी परा र अपरा प्रकृति जो मेरा नित्य स्वरूप हुन्, नित्य स्वभाव हुन्, नित्य शक्ति हुन्, वास्तवमा यो तिमीले जान कि अर्जुन, सम्पूर्ण भूत प्राणीहरू यी दुवै प्रकृतिबाट नै उत्पन्न हुनेवाला हुन्। पराबाट जीव र अपराबाट शरीर, मन, संसार बन्दछन्। परा र अपराबाट नै सारा लोकालोक चराचर सृष्टि बन्दछ। चेतन र अचेतन, चेतन भनेको परा, अचेतन भनेको अपरा, दुवैको संयोगबाट नै, प्रकृति र पुरुषको संयोगबाट नै यो सारा अस्तित्व चल्दछ अथवा बन्दछ। त्यसैले यहाँनिर भगवान श्री कृष्ण भन्नुहुन्छ, सम्पूर्ण जगतको उत्पत्ति तथा प्रलय, यो परा पनि अपरा पनि दुवैको उत्पत्ति र प्रलय गर्नेवाला पनि मै हुँ। अर्थात् सम्पूर्ण जगतको मूल कारण नै मै हुँ। अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। जति पनि चराचर अस्तित्व छ त्यो चेतन र अचेतनबाट बनेको छ। यसलाई हामीले खुट्याउनु पर्छ, छुट्याउनु पर्छ कि चेतनलाई अचेतनमा, अचेतनलाई चेतनमा मिसाएर बुझ्नु हुँदैन। यसो गर्दा भ्रम पैदा हुन्छ। राम गीतामा भगवान रामले भने जस्तो अध्यास किन खडा हुन्छ? अज्ञानको कारणले, नजान्नाले, भ्रमवश, नादानीले गर्दा चेतनलाई अचेतन मान्यो, अचेतनलाई चेतन मान्यो, नदेखिने आत्मालाई छैन भन्ने मान्यो अथवा जड मान्यो, र देखिने संसार जो चलायमान छ, जो जड हो, यसलाई चैतन्य मान्यो। उल्टो आरोपण भयो, उल्टो बुझाइ भयो। उल्टो बुझाइ नै अज्ञान हो। बुझाइ त बुझाइ हो, तर उल्टो बुझाइ भयो। अज्ञानमेवास्य हि मूल कारणम, अज्ञान नै मूल कारण हो जसले विपर्य प्रतीति गराइदिन्छ, भनेको विपरीत भावना पैदा गरिदिन्छ। जडमा चेतन, चेतनमा जड, मरणशीललाई नित्य र नित्यलाई मरणशील अथवा गौण बनाइदिन्छ यो अज्ञानले, भ्रमले। त्यसैले यसबाट हामी मुक्त हुनु छ र जान्नु छ। भगवान स्वयं बताउनुहुन्छ कि यो सारा अस्तित्व जड र चेतनबाट बनेको छ र यसको कारण स्रोत प्रभव प्रलय स्थानम मै हुँ भनेर भगवानले बताउनुहुन्छ। जड चेतनको पनि स्रोत चाहिँ फेरि भगवान नै हो, तर हाम्रो आफ्नो स्वरूप चाहिँ जड होइन, शरीर संसार चाहिँ होइन, यो साधन मात्रै हो। यसलाई साधनको रूपमा हामीले बुझ्नु पर्यो। क्षणिक हो, चाहिन्छ, तर यो हाम्रो स्वरूप होइन, साध्य पनि होइन। अगाडि भगवान भन्नुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ। मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे धनञ्जय, मदेखि भिन्न अर्को चिज केही पनि छैन। त्यही त जड पनि चेतन पनि सदसच्चा अर्जुन, 9 अध्यायको 19औं श्लोकमा पनि भगवानले भन्नुहुन्छ, सत असत च अहम, सत असत दुवै मै हुँ। अर्थात् मदेखि भिन्न अर्को कुनै पनि परम कारण छैन धनञ्जय। हे धनञ्जय, मत्तः अन्यत् किञ्चित परतरं न अस्ति, नास्ति, अर्को चिज छैन। एको ब्रह्म द्वितीयो नास्ति, एक ब्रह्म बाहेक, एक परमात्मा भगवान बाहेक अर्को चिज छँदै छैन, मदेखि भिन्न अर्को चिज छँदै छैन भनेर भगवान भन्नुहुन्छ। इदं सर्वं सूत्रे मणिगणाः इव मयि प्रोतम, यो सम्पूर्ण जगत सूत्रमा अथवा धागोमा, सूत्र भनेको धागो, धागोमा मणिहरू चाहिँ ममा गाँसिएका छन्। धागोमा कस्तो मणि भन्दाखेरि धागोकै मणि, धागोकै गाँठो, एउटा माला बनाइन्छ, त्यो मालामा बीचबीचमा गाँठाहरू हुन्छन्, त्यो गाँठा पनि धागोकै हुन्छ। त्यो गाँठो नभएको पनि धागो नै हो, गाँठो भएको पनि धागो नै हो। सूत्रे मणिगणाः इव मयि प्रोतम, यी सबै ममा नै गाँसिएका छन्, ममा नै अनुस्यूत छन्, ओतप्रोत छन्।
यो चाहिँ नुद छन्। नुद भनेको अनुस्यूत, त्यसमै समाहित छन्। यो जगत त्यस्तो, जगत हेर्दा जगत देखियो अज्ञानले, हो त यो ब्रह्म नै हो, मेरै स्वरूप हो। हरिरेव जगत जगत एव हरि, जगत हरिरूप नै हो, हरि नै जगत बनेर आउनुभएको हो। परिणामा भनेर ब्रह्मसूत्रमा एउटा सूत्र आउँछ वेदान्त दर्शनमा, परिणामा भगवानकै परिणाम स्वरूप हो जगत, विस्तार हो। तर बाह्य नाम र रूपमा भने परिवर्तनशील छ, क्षणिक छ, तर सत्ता भने उही हो। संसारको सत्ता पनि संसार सारम भुजगेन्द्रहारम, संसारको सार उही शिव तत्व हो, कृष्ण तत्व हो, एउटै हो। सारमा चाहिँ ब्रह्म नै हो, ऊर्जा हो, तर नाम रूप मात्रै परिवर्तन हो। त्यसैले यो सारा जगत पनि त्यो धागोको मणि जस्तै ममा नै अनुस्यूत छ, मभन्दा भिन्न छैन। मेरै एउटा विस्तार कला मात्रै हो। जसरी चन्द्रमाको कला हुन्छ नि, प्रतिपदादेखि पूर्णिमासम्म, प्रतिपदामा थोरै उज्यालो हुन्छ, द्वितीयमा बढ्दै बढ्दै, तृतीया बढ्दै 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 गएर पूर्णिमामा पूर्ण कलाको चन्द्रमा रातै उज्यालो बनाउने चाँदनीको रोशनी जाग्छ नि, त्यस्तै हामीले नजान्दासम्म यो जगत जगत हो, जानेपछि परमात्मा। जगतमा परिवर्तन हुन्छ, चन्द्रमामा कला फेरिए जस्तै, तर चन्द्रमामा वास्तविक कला फेरिएको छैन, दृष्टि दोषले त्यस्तो देखिएको टाढाबाट हेर्दा। चन्द्रमाको आकृतिमा कहिले पनि घटबड हुँदैन, तेज घटबड हुँदैन, कुरो त्यस्तो हुन्छ। यसरी भगवानले भन्नुहुन्छ सारा जगत ममा नै अनुस्यूत भएको छ। अगाडि भगवान भन्नुहुन्छ 8औं श्लोकमा, हे अर्जुन, अब भगवानले आफ्नो विभूति पनि बताउनुहुन्छ। म जलमा रस हुँ, जलको रस हो नि, जुन रस भनेकै जल तत्व हो, त्यो मै हुँ। चन्द्रमा र सूर्यको प्रकाश पनि मै हुँ, सम्पूर्ण वेदमा ओमकार मै हुँ भन्नुहुन्छ भगवान। प्रणवः सर्ववेदेषु तज्जपस्तदर्थ भावनम ओमिति सर्वम, त्यो ओमकार मै हुँ भनेर भगवान भन्नुहुन्छ। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्, एकाक्षरी मूल मन्त्र ओम औम औ औ, जो हामी जप्छौँ औम बिन्दु सहित ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। छोटो भन्दा ओम हुन्छ, यसलाई बिस्तारै उच्चारण गर्दा आ यसरी हुन्छ। बिस्तारै उच्चारण गर्दा लामो सास लिने, उति बेर रोक्ने र सास फ्याँक्दा रेचन गर्दा धेरैचोटि अभ्यास गर्ने, पुरै शरीरमा कम्पन हुन्छ, पुरै चित्तवृत्तिको निरोध हुन्छ, निसङ्कल्प हुन्छ, उत्तिखेरै प्रभाव पर्छ मन मस्तिष्क हृदयमा। अरू सांसारिक गफसप सुन्नुभन्दा जब हामीले ओमकारको उच्चारण गर्छौँ विधिपूर्वक, तब हामीलाई प्रत्यक्ष अनुभव हुन्छ। र सुदर्शन योगी प्रभु हजुरलाई स्वागतम, नमो नमः। धेरै दिनपछि आउनुभयो, हरे कृष्ण। भगवान यहाँ बताउँदै हुनुहुन्छ सम्पूर्ण वेदहरूमा ओमकार मै हुँ, आकाशमा शब्द पनि मै हुँ। आकाशमा शब्द, त्यो आकाशको विषय भनेको शब्द हो। आकाशमा त्यो कम्पित भएर निस्कने शब्द पनि मै हुँ। आकाश भएन भने शब्द निस्किनै सक्दैन। त्यो आकाशको विषय भनेको शब्द हो। र नृसुहु पुरुषमा पौरुषम, पुरुषमा हुने पुरुषत्व, त्यो मर्दाङ्गी भन्छ नि, पुरुषत्व, त्यो सबै मै हुँ भनेर भगवान बताउनुहुन्छ। अगाडि 9 श्लोकमा भगवान भन्नुहुन्छ, फेरि आफ्ना अन्य विभूतिहरू पनि बताउनुहुन्छ भगवानले, आफ्नो ऐश्वर्य र प्रभाव बताउनुहुन्छ। पृथ्वीमा पवित्र गन्ध मै हुँ, पृथ्वी तत्त्वको गन्ध सुवास मै हुँ, र अग्निमा हुने तेज पनि मै हुँ। तेजः अस्मि च विभावसौ, अग्निमा हुने तेज पनि मै हुँ। अग्निमीडे पुरोहितम भनेर ऋग्वेदको सुरुमा आउँछ। यो संसारको पहिलो पुरोहित पहिलो कल्याणकर्ता देव आदिदेव को हो त? अग्नि हो। अग्निदेवबाट नै संसारमा प्राण जीवन आउँछ, बिना अग्नि ऊर्जा आउँदैन। भनिएको छ अग्नि र ब्राह्मण के हुन् त? भगवानका मुख हुन्। ब्राह्मण, ब्राह्मणस्य मुखमासीत् बाहुराजन्य, भगवानका मुख हुन् ती ब्राह्मण, अथवा ब्राह्मणको मुखमा भगवान बस्नुहुन्छ। त्यसैले ब्राह्मणलाई भोजन गराउनुपर्छ, ब्राह्मणलाई खुसी पार्नुपर्छ, त्यसै भनिएको होइन। ब्राह्मण को हो? ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई जानेको छ, जो ब्रह्मचर्यमा छ, जसले भगवानलाई आत्मसात गरेको छ, त्यो ब्राह्मण हो। निरन्तर जसको मुखबाट भगवानको नाम आउँछ, वेदका ऋचाहरू आउँछन्, मन्त्रहरू जपिन्छन्, नाम जपिन्छन्, त्यो चाहिँ असली ब्राह्मण हो। त्यसैले भगवान भन्नुहुन्छ त्यो तेज पनि, अग्निको तेज पनि मै हुँ, त्यो ब्राह्मणहरू पनि मै हुँ। ब्राह्मण देवता भनिन्छ नि, त्यो भगवान सरह पूज्य हुन्छ ब्राह्मण। सर्वभूतेषु जीवनम, सबै भूत प्राणीहरूमा भएको जीवन, त्यो चैतन्य मै हुँ। र तपस्वीहरूको तपः पनि मै हुँ, तपस्वीषु तपः अस्मि। जुन तपस्याको ओज, शक्ति, ऊर्जा हो, त्यो पनि मेरै स्वरूप हो। त्यो तपस्वीहरूलाई अटोमेटिक एउटा शक्ति आउँछ, भगवानले एउटा सुरक्षा कवच दिनुहुन्छ त्यो शक्ति, किनकि भगवान त्यहीँ बस्नुहुन्छ। तपस्यामा भगवानको वास हुन्छ, नाम जपमा भगवानको वास हुन्छ, सङ्कीर्तनमा भगवानको वास हुन्छ, यज्ञमा भगवानको वास हुन्छ। यज्ञो वै विष्णु यज्ञानाम जपयज्ञोस्मि। भगवानले सारा आफ्ना शुभ कर्महरूलाई आफ्नो विभूति बताउनुहुन्छ। पितृ श्रीवाक्च नारीणाम स्मृतिर्मेधा तितिक्षमः। नारीहरू भगवानकै रत्न हुनुहुन्छ, विभूति हुनुहुन्छ। नारीहरूको अस्मिता, सौन्दर्य, लज्जा, शील, स्वभाव, शालीनता, अनुशासन, यो सबै के हो? भगवानकै स्वरूप हो। पुरुषको पुरुषत्व, पुरुषको पनि अनुशासन, संयम, तपस्या, त्यो भगवानकै स्वरूप हो। त्यसैले जहाँ अनुशासन छ, जहाँ सम्मान छ, आदर छ, सत्कार छ, संस्कार छ, त्यहाँ भगवानको वास हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते तत्र रम्यन्ते देवताः, शास्त्रको वाणी हो। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी सम्पूर्ण भूतको सनातन बीज मलाई नै जान। सारा संसारको अस्तित्व बीज मूल स्वरूप मै हुँ भनेर भगवान भन्नुहुन्छ। बीज स्वरूप, सबभन्दा आदि पिता प्रकृति र पुरुष भनियो नि। प्रकृति बिना पुरुषको प्रकृतिले सृष्टि गर्न सक्दैन। त्यो बीज रूप पुरुष पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। शिवशक्ति भनियो नि, शिवलिङ्गमा शिवशक्तिको कुरा आउँछ। तलपट्टि योनि आकारमा शक्ति र माथिपट्टि शिवलिङ्ग, त्यो ज्योतिर्लिङ्ग हो। प्रकृति र शक्तिको समुच्चय हो शिवलिङ्ग भनेको। आकाश स्वरूप त्यो अनन्त लिङ्ग शिवलिङ्ग र तलपट्टि प्रकृति महद्योनि त्यो स्वरूप शिवलिङ्गको प्रतीक हो। त्यो प्रकृति र पुरुषको समुच्चय हो। शिव पार्वती हो, राधा कृष्ण हो त्यो। यसरी हामीले बुझ्नुपर्छ, प्रकृति र पुरुषको समुच्चयबाट नै सारा अस्तित्वको निर्माण भएको छ। भगवान भन्नुहुन्छ, म बुद्धिमानहरूको बुद्धि हुँ, तेजस्वीहरूको तेज पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। त्यो सद्बुद्धि, त्यो ब्रह्म तेज, सम्पूर्ण प्राणीहरूको बीज सबै मै हुँ भन्नुहुन्छ भगवान। तपस्वीहरूको तपस्या, प्राणीहरूको जीवन, अग्निको तेज, पृथ्वीको गन्ध, जलको रस, चन्द्रमा र सूर्यको प्रकाश, वेदहरूमा ओमकार, आकाशको शब्द र पुरुषको पुरुषत्व सबै मै हुँ, म भन्दा पर अरू केही छैन। मालामा उनिएका ती दानाहरू जस्तै सारा अस्तित्व ममा नै ओतप्रोत छ, भिन्न छैन भन्नुहुन्छ भगवान। र यो सम्पूर्ण भूत प्राणीहरू सबै प्रकृति परा र अपराबाट बनेका हुन्। त्यो अपरा र परा प्रकृति मेरै अंश हुन्, स्वभाव हुन्, शक्ति हुन् भनेर भगवानले आफ्नो सर्वस्वता यहाँ निरूपण गर्नुभएको छ। त्यसैले हामीले भगवानलाई कहिले पनि भुल्नु हुँदैन। भगवान भएर नै हामी छौँ। परा अपरा सबै प्रकृति, यो शरीर, मन, बुद्धि र हृदय अनि आत्मा भगवानकै अंश हो। हाम्रो छुट्टै अस्तित्व छैन। कहिले पनि आफूलाई म छुट्टै हो, म विशिष्ट हो, म धेरै जानेको छु भन्ने खालको अहम भाव ल्याउनु हुँदैन।
हामी सबै भगवानका अंश हौँ, बराबरी हौँ, समभावमा छौँ, ठुलो सानो भन्ने यहाँ कोही पनि छैन। यस्तो समभाव भयो भने समः सर्वेषु भूतेषु मद्भक्ति लभते पराम, सबैमा समभाव गरेर भगवानको भजन गर्यो भने मद्भक्ति लभते पराम, भगवानको पराभक्ति प्राप्त गरिन्छ, भगवानको दर्शनै हुन्छ। हरिव्यापक सर्वत्र समाना प्रेम ते प्रकट हो ही जाना। भगवान प्रेम गर्यो भने प्रकट पनि भइदिनुहुन्छ। सबैमा समान भाव गर्ने र भगवानलाई चाहिँ आसक्ति गर्ने, भगवानको नाम जपेको जपै गर्ने, भगवानमा हुरुक्कै हुने। त्यसो गर्यो भने के हुन्छ त? भगवानकै दर्शन हुन्छ। एउटा दोहा मैले आज यहाँ सेयर गरेको थिएँ, फेरि यहाँ त्यसलाई चर्चा गर्न मन लाग्यो। के छ भने एउटा कबीरको दोहा रहेछ है। कबीरको दोहामा के छ भने जैसे प्रीति हराम से वैसी हरि से होए, जैसे प्रीति हराम से वैसे हरि से होए, चले जावे वैकुंठ में पला न पकड़े कोई। जैसे प्रीति हराम से, हराम भनेको चाहिँ संसारिक कुत्तालाई पनि हराम भनिँदो रहेछ। कुत्ता भनेको एउटा कुकुर, कुकुरलाई पनि हराम भनिँदो रहेछ त्यो हिन्दी भाषामा। अर्को हराम हामीले बुझेको हराम चाहिँ अलिकति नीच व्यक्तिलाई पनि हराम भनिन्छ। अब व्यवहारमा मान्छेले हरामसँग नि प्रेम गर्नुपर्छ कहिलेकाहीँ। कस्तो भने आफ्नो व्यवहार सान्नको लागि एकदम स्वार्थी मान्छेसँग पनि अथवा एकदम पतित मान्छेसँग पनि, पाखण्डीसँग पनि, कुनै व्यापारको लागि अथवा कुनै वस्तु विनिमयको लागि त कम्तीमा व्यापारको दोस्ती, सांसारिक दोस्ती पनि गर्नुपर्छ हो नि। आफ्नो काम सिद्ध गर्नको लागि त सबैलाई जी हजुरी गर्नुपर्छ। जैसे प्रीति हराम से वैसे हरि से होए। त्यस्तै प्रेम, त्यो स्वार्थको प्रेम जसरी हुरुक्क गर्छ मान्छेले स्वार्थको चिजमा, अब त्यो स्वार्थलाई छोडेर यतापट्टि स्वार्थको प्रेम नि गरेर हेऱ्यौँ, एकदम हुरुक्कै गऱ्यौँ, केही पायौँ पनि तर गुमायौँ धेरै। अब त्यो स्वार्थलाई बदलेर कता ल्याउने? हरिमा ल्याउने। त्यो प्रेम परमात्मामा गऱ्यो भने के होला? जुन टेन्डेन्सीमा, जुन डिग्रीमा, जुन इन्टेन्सिटीमा, जुन लगाव र तोडको साथ संसारतिर स्वार्थमा हामीले मन लगाएका थियौँ, त्यही तोडले भगवानमा प्रेम गऱ्यौँ भने होला के? चले जावे वैकुण्ठमे, वैकुण्ठै गइन्छ, मुक्त भइन्छ, संसारको रोग सधैँको लागि निवारण हुन्छ। पला न पकडे कोही, अब कुनै चिजले रोक्न सक्दैन। अब यदि भगवानमा लाग्यो भने कुनै चिजले डिस्टर्ब गर्नै सक्दैन। लागेपछि लाग्यो लाग्यो, हरि प्रेम भएपछि, भगवत प्रेम भएपछि भयो भयो, त्यो कहिले छुट्नेवाला छैन। तर संसारको प्रेमले धोका दिन्छ, आसक्तिले धोका दिन्छ, थप्पड लगाउँछ, गड्डामा गिराउँछ, निश्चित हो। यसरी भगवानले भन्नुहुन्छ। त्यही कुरा यहाँ आयो। कबीर दास स्वयं भगवत अवतार हो। कबीर दास उहाँ रामावतार हो, उहाँ पनि रामका परम भक्त हो। यसको अर्थ के रहेछ भने संत कबीर ने ये दोहा कहा है, इसका भाव है जितनी दीवानगी, लगन और तड़प तुम हराम यानी गलत काम, दुनिया या किसी गलत रिश्ते के लिए दिखाते हो, अगर उतनी ही प्रीति तुम हरि यानी भगवान से कर लो तो सीधे वैकुंठ यानी मोक्ष तक पहुंच जाओगे। तुम्हें सीधे वैकुंठ या मोक्ष मिल जाएगा, फिर तुम्हें कोई रोक नहीं सकेगा। कोई रोके नहीं, कोई टोके नहीं, मीरा गली गली हरि गुण गाने लगी, महलों में पली भनेको छ नि, जोगन चली। महलमा जन्मिएकी, हुर्किएकी, राजसी खानदानमा हुर्किएकी मीरा गली गली हरि नाम गाउँदै हिँडिन्, कोही अब रोके नहीं टोके नहीं। यस्तो दिवानी भइन् मीरा। हामीले मीराको जीवनी, कबीरको जीवनी पढ्यौँ भने, नरसिंह मेहताको जीवनी पढ्यौँ भने भक्तिको प्रभाव प्रत्यक्ष देख्छौँ, त्यो अनुभूति हुन्छ आफैमा। भक्त प्रहलाद, बालक ध्रुव, यस्ता यस्ता महान महान जस्तो नारद मुनि, उहाँहरूको जीवन चरित्र सुन्यौँ पढ्यौँ भने हामीमा पनि त्यो भक्तिको भावना यसै उर्लिएर आउँछ, उम्रिएर आउँछ। त्यसैले जति आसक्ति गर्ने हो भगवान्तिर गर्ने हो। बडो राम्रो दोहा छ यो, प्रेरक दोहा।
हस्, मैले यति निवेदन गरेँ। आजको प्रसङ्ग यहाँसम्मै। हरे कृष्ण, राधे राधे। अब अलिकति समय छ, केही भाव प्रस्तुति भइराख्नु होला, आफ्ना जिज्ञासाहरू भइराख्नु होला। नमो नमः।
नमो नमः गुरुजी। यो चन्द्रग्रहण लाउने कुरो कति बजेदेखि लाउने, के कसो हो?
ए, चन्द्रग्रहण छ माताजी पूर्णिमामा, हेर्नुपर्छ है। पूर्णिमाको रात्रिमा लाग्ने कुरो छ होइन, अहिले कसो हो?
हजुर, कति बजे लाग्ने रहेछ, कति बजे
त्यो पात्रमा हेर्नुपर्छ है। जस्तो कि अब आज 8 गते भयो। हजुर, हेर्नु पर्ला, त्यो पात्रो हेरेर भन्नुला है, हेर्नुपर्छ।
हुन्छ, भोलि पर्सि भन्दा नि
हुन्छ हुन्छ, हेरौँला। त्यसको अब सूतक कति बेरबाट छ त्यो हेरेर त्यो अनुसारको हामीले पालना पनि गर्नुपर्छ। त्यो बेलामा मस्त भजन गर्ने, भगवानको नाम जप्ने, सम्भव भए गङ्गा स्नान गर्ने, तीर्थ स्नान गर्ने ग्रहणको बेलामा, शास्त्रीय नियम छ। हस्, ल अब भजन सुन्ने हो कि केही चर्चा गर्ने हो कि? समय छ अझै 15-20 मिनट। आज सुदर्शन प्रभु पनि आउनु भएको छ धेरै दिनपछि, स्वागतम। उहाँ पनि साधक हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद। हरे
दुई शब्द केही भन्नु होला, साधनाका अनुभवहरू सुनाउनु होला।
हजुर, त्यस्तो त केही छैन खासै, सामान्य छ हजुर।
उहाँ पेसाले वकिल हुनुहुन्छ, अधिवक्ता, वरिष्ठ अधिवक्ता, अनि साधनाले अत्यन्तै यो सानै उमेरदेखि भनौँ न, हाम्रो उमेरले 2-4 वर्षले भाइ हुनुहोला, तर सानैदेखि पहिल्यैदेखि उहाँ चाहिँ आध्यात्मिक क्षेत्रमा अहिले साधनामा लाग्नु भएको छ। एकदम प्रेरक युवा हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हो उहाँ। मानव सेवा लगायत विभिन्न दिनदुखीहरूलाई सेवा गर्ने, सडक मानवहरूलाई उद्धार गर्ने, सेवा गर्ने काममा पनि पहिल्यैदेखि लाग्नु भएको सादगी जीवन छ। अत्यन्तै प्रेरक युवा हुनुहुन्छ। केही छ भने बताउनु होला आफ्नो कुराहरू, कस्तो हुँदैछ?
राम्रो छ। अब यो है हजुरले भन्नुभयो जस्तै अब भगवत प्रतिको प्रेम जति हामी बढ्दै जान्छ होइन, त्यसपछि प्रत्येक कुराहरूमा मार्गदर्शन, त्यो हृदयमा नै एउटा मार्गदर्शन हुने। अब कतिपय आफूबाट भनौँ न, हामीहरू एउटा जीवबाट चाहिँ कतिपय कमी कमजोरीहरू भइरहेछ, गलत सङ्गतहरू भइरहेछ, गलत मार्गहरूतिर गइरहेछ भने पनि त्यसलाई चाहिँ हाम्रो, किन भन्दा हाम्रो अब भोग गर्नुपर्ने विभिन्न चिजहरू छ, हामीले पनि ती सबै भोग्नुपर्ने कुराहरू छ हाम्रा पहिलाको कर्मका कुराहरू। अनि अब भक्ति र ज्ञान वैराग्यले चाहिँ र अझै आसक्ति रहेन र आसक्ति पनि अहिले चाहिँ भन्नुभयो जस्तै भगवान्मै आसक्ति रह्यो भने त्यसले चाहिँ संसार प्रति मजाले संसारमा जति कर्म अथवा सेवा जेमा रहँदा पनि त्यो कर्ताको खासै हिसाब किताब हुँदैन, किन भन्दा कर्ता नै भक्त हुँदो रहेछ होइन। अनि भक्त चाहिँ भक्तिमा परिणत हुँदो रहेछ। भक्ति भएपछि भगवान र भक्तमा कुनै भिन्नता भएन। त्यसमा पराभक्तिको लक्षण देखा पर्ने भयो र त्यसको एउटा चैतन्य बोध को चाहिँ लाई चाहिँ त्यसले पुष्टि गर्न खोज्दो रहेछ आफैमा भनौँ न। अब अरू धेरैतिरबाट त अनेक प्रकारका प्रभावहरू पर्ने गर्छन्, तर आफ्नो एउटा दृढता बढ्ने होइन, जस्तो साधनाले दृढता बढ्ने के भन्दा अब संसारकोमा रहिरहेको अज्ञानतालाई सजिलै देख्न सक्ने, अनि भगवान प्रतिको आस्था बढ्दै जाने र भगवान प्रतिको आस्था बढ्दै जानेमा पनि अध्यात्ममा अनेक किसिमका जुन चाहिँ बाटाहरू, तरङ्ग ऊहरू देखाउने कुराहरू हुन्छन्, ती कुराहरूमा पनि आफ्नो निखारता, स्पष्टता आउने र त्यसलाई एउटा मननबाट आफ्नो जीवनको निधिध्यासनमा चाहिँ आनन्दले सहजतापूर्वक चाहिँ पहिला एकदम कठिनपूर्वक चाहिँ साधना गरे जस्तो लाग्थ्यो भने अब अहिले चाहिँ जे गर्दा पनि साधना, जे गर्दा पनि साधना भइरहे जस्तो, एकदम सहज भइरहे जस्तो, र दुःख आउँदाखेरि पनि यो भगवान्ले हामीलाई चेक जाँच गर्नुभए जस्तो, केही सन्देश दिनुभए जस्तो, र त्यो प्रत्येक चिजहरू फेरि त्यसमा समस्या आउँदा आउँदै उपायको पनि चाहिँ त्यहाँनिर सन्देश आइरहेको महसुस हुने, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम सहज हुने, सरल हुने, सामान्य हुने जीवन। यही हो अनुभव हजुर। अरू हजुर, हरे कृष्ण। हरे
हरे कृष्ण। अघि माताजीले ग्रहणको बारेमा भन्नुभएको थियो होइन, त्यति बेला चाहिँ नेपालमा ग्रहण नलाग्ने, त्यति बेला चन्द्रमा पातालमा हुने रहेछ गर्दा हामी यहाँ सुतकमा पनि लाग्दैन, ग्रहण बार्नु नपर्ने कुरा बुझियो गुरु।
हजुर ठिक छ, हजुरले स्रोतबाट हेर्नुभयो होला, एकदम ठिक छ, जानकारी भयो नि। भनेपछि जनै पूर्णिमाको दिनमा हामीलाई सुतक लाग्दैन?
लाग्दैन।
ए, अनि अस्ति पनि औँसीको दिनमा ग्रहण लागेको त रहेछ, तर यस्तै
हजुर हो, सूर्यग्रहण थियो त्यति बेला पनि। हजुर,
अब अर्को गोलार्ध पारी लाग्यो। हो
हजुर, एउटा भनाइ छ, अब सुने सुतक देखे ग्रहण भन्छन्, देख्दै देखिँदैन त्यो ग्रहण है।
कस्तो राम्रो, सुने सुतक, यदि मृत्यु भएको सुतक परेको चाहिँ अब सुनिएन भने दोष लाग्दैन।
देखे ग्रहण हजुर हजुर, सुन्यो भने लागिहाल्यो फेरि त्यो।
सुने लाग्यो हो।
हजुर
सही हो। त्यो सुन्नुको पनि ठुलो प्रभाव पर्दो रहेछ है जीवनमा, देख्नुको पनि प्रभाव पर्दो रहेछ।
हजुर
हो, सुन्दाखेरि पनि धेरै तरङ्गहरू पैदा हुन्छन्, त्यसको चाहिँ श्रवण दोष लाग्ला अथवा त्यसको पुण्य दोष लाग्ला होइन।
हजुर,
एकदम राम्रो कुरो, वैज्ञानिक कुरो हो।
ल, अब एउटा सानो भजन सुनाउँछु है त।
हाँस माताजी, हाँस सुनाउनु।
आजको भजनको बोल छ गुरु बिना।
अलि अनुहार देखिने गरेर बस्नु त, आधा आधा भयो माताजी, हजुर मात्रै देखिनु हो, हजुर मात्रै देखिनु। हस्,
यहाँ अंश लागेको अनि आधा आधा हुनु परेन।
परेन, पालै पालो। हस्,
दुइटैको आधा आधा देखियो है।
हजुर ठिक।
अहिले ठिक छ।
क्यामेरा मिलाउने बेला उ भयो होला।
यो अर्धनाटेश्वरको रूप हो नि त हजुर।
अरे शिव, हो त नि, हो।
संसारै हरेक जो आधा हेर्नुहोस् त, आधा सूर्य लाग्छ, आधा चन्द्रमा, आधा दिन, आधा रात, हेर्नु कस्तो सबै आधा आधा छ क्या संसार भने आधा आधा।
हो।
हजुर, राम्रो।
ल ठिक छ। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। आत्मा खोज्छ मुक्ति हुन माया लाग्छ छेक्न, आत्मा खोज्छ मुक्ति हुन माया लाग्छ छेक्न, ज्ञान बिना पाइँदैन परमात्मालाई भेट्न, ज्ञान बिना पाइँदैन परमात्मालाई भेट्न। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन, माया जालको यो दुःख छुट्दैन। भरे भन्यो भोलि भन्दा भन्दैन जीवन यो बित्यो, भरे भन्यो भोलि भन्यो भन्दा भन्दै जीवन बित्यो। ज्ञानको त्यो हो जानिँदैन मायाले नै जित्यो, ज्ञान के हो जानिँदैन मायाले नै जित्यो। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइहाल्छ काल।
चाँडो गरी ईश्वरको नाम जप्न थाल, चाँडो गरी ईश्वरको नाम जप्न थाल। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। पर्खिँदैन यो कालले कसैलाई, पर्खिँदैन यो कालले कसैलाई, आखिरीमा रुवाउँछ आत्मालाई, आखिरीमा रुवाउँछ आत्मालाई। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन, माया जालको यो दुःख छुट्दैन। सद्गुरुदेव भगवानको जय हो। पिता गुरु माताको जय हो।
जय होस्। माताजीलाई धेरै धेरै धन्यवाद मिठो भजनको लागि। पमनारायण दाजु। हजुर।
जय हो।
हरिओम।
म यो चाणक्य नीति दर्पणको 5वटा श्लोकमा वाचन गर्छु, त्यसको अर्थ। ओम प्रणम्य शिरसा विष्णुं त्रैलोक्याधिपतिं प्रभुं नानाशास्त्रोद्धृतं वक्ष्ये राजनीति समुच्चयम्। तिनै लोकका स्वामी सर्वशक्तिमान विष्णुलाई शिरले प्रणाम गर्दै अनेकौं शास्त्रबाट निकालिएको यो राजनीति समुच्चय नामक ग्रन्थ बताउँदछु। अधीत्येदं यथाशास्त्रं नरो जानाति सत्तमः धर्मोपदेश विख्यातं कार्य कार्यं शुभाशुभम्। जसले यो विधिवत पढेर धर्मशास्त्रमा प्रसिद्ध कार्य अकार्य शुभ अशुभ आदि बुझ्छ त्यही नै उत्तम मनुष्य मानिन्छ। तदहं प्रवक्ष्यामि लोकानां हितकाम्यया येन विज्ञातमात्रेण सर्वज्ञत्वं प्रपद्यते। त्यसैले म सबैको हितको इच्छा राख्दै यो भन्छु, जुन बुझ्नाले नै मनुष्य सर्वज्ञ हुन्छ। के बुझेर सर्वज्ञ हुन्छ त भन्ने कुरो, मूर्ख शिष्योपदेशेन दुष्ट स्त्री भरणेन च दुःखितै सम्प्रयोगेण पण्डितोप्यवसीदति। निर्बुद्धि शिष्यलाई पढाउनाले, दुष्ट स्त्रीको पोषण गर्नाले र दुखीहरूसित व्यवहार गर्नाले विद्वान पण्डितले पनि कष्ट पाउँदछ। दुष्टा भार्या शठं मित्रं भृत्यश्चोत्तरदायकः ससर्पे च गृहे वासो मृत्युरेव न संशय। दुष्ट पत्नी, मूर्ख मित्र, मुख लाग्ने नोकर र सर्प भएको घरको बास, यी सबै मृत्यु स्वरूप हुन्, यसमा कुनै पनि संशय छैन। जय श्री राधे।
जय श्री राधे। जय होस्। कति राम्रो नीति छ त चाणक्य नीतिबाट। ल बोधनाथ दाजु, हजुर पनि सुनाउनु।
हरे कृष्ण। आवाज आएको छ नि गुरु?
ठिक छ, ठिक छ, सुनिन्छ।
हरे कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना, कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। यमुनाको किनारामा ध्यानु चराउने, बाँसुरी धुनले सबलाई मन रुवाउने।
यमुनाको किनारमा ध्यान चराउने, बाँसुरीको धुनले सबैलाई रुवाउने। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। नन्द गाउँ बर्साना तिम्रै सम्झना, गोपिनीले सकेनन् तिमलाई बिर्सना। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कृष्णको बाँसुरी बज्यो बेसरी, गोपिनीले बर्साए फुल बेसरी। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। हरे कृष्ण।
नारायण हरि हरि। सुन्दर। सङ्गीता दिदीले केही भन्नुहुन्छ कि सुनाउनुहुन्छ कि? सङ्गीता दिदी। हजुर दिदी, नारायण सुनाउनु होला कि?
हजुर हजुर हजुर, ल म थोरै यहाँ यो गर्छु है त आज यहाँ।
सङ्गीता नसुने त धेरै भयो।
धेरै भयो होइन, हिजो यसो अलिअलि ख्याल ख्याल गरेको थिएँ। हरे कृष्ण सबैलाई, नारायण भगवान, आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्माहरूलाई हाम्रो यो तेस्रो चरणमा हार्दिक स्वागत गर्दै मैले यसो एउटा दुईवटा टुक्का भने है त। हे शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग। हे प्रभु, आज सोमबार भएको हुनाले मैले शिवजीकै गाएँ एउटा दुईवटा टुक्का। हे शेषनागको माला लाउने कमण्डलु बोक्ने, शेषनागको माला लाउने कमण्डलु बोक्ने, कालकुट विष पान गरी सङ्कट प्रलयलाई रोक्ने, भर्देऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भर्देऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भर्देऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भर्देऊ मनमा उमङ्ग। हे हिमशिखर चुचुरोमा कैलाशका बासी, हिमशिखर चुचुरोमा कैलाशका बासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, शिरमा शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भर्देऊ मनमा उमङ्ग। हे भगवान, हे शिवजीका न जप्ने नाम 108 थरीका, शिवजीका जप्ने नाम 108 थरीका, आदिदेव आधिपति ब्रह्माण्डैभरिका, भर्देऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भर्देऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भर्देऊ मनमा उमङ्ग। हे स्वरूप उनको शिवलिङ्ग सवारी नन्दीमा, स्वरूप उनको शिवलिङ्ग सवारी नन्दीमा, तिनै ढोका छिनमै खुल्ने वायुकै गतिमा, भरिदेऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भरिदेऊ मनमा उमङ्ग शिव शिरमा गङ्गा, भरिदेऊ मनमा उमङ्ग। हरि हरि हरे कृष्ण।
नारायण हरि हरि हर हर भोले। कति मिठो।
हर हर जय भोले।
जय हो जय।
पहिला पहिलाको जस्तो मेरो लय छैन।
कति मिठो लोक भजन। आहा, हाम्रो ठेट मौलिक भजन हो नि यो त।
यो गला पनि छैन।
ठेट हाम्रो मौलिक नेपाली भजन भोले बाबाको वन्दना कति मिठो।
हजुर।
पदम सर हजुरले पनि केही सुनाउनुहुन्छ कि?
हस्, नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमो नमः।
नमो नमः। कति मिठो भगवानको स्तोत्र वाचन। अब एउटा हिन्दीमा भजन छ शिवजीको, आज सोमबार दिदीकै शब्दमा, र त्यसपछि समापन गरौँला। हरि ओम। शिव ही सत्य है, शिव ही सुंदर, सारी सृष्टि शिव के अंदर। शिव ही मोह है, शिव ही माया, शिव को जपाओ शिव को पाया। शिव ही सत्य है, शिव ही सुंदर, सारी सृष्टि शिव के अंदर। शिव ही मोह है, शिव ही माया, शिव को जपाओ शिव को पाया। सारे जग के विघ्न विनाशक शिव ही है, संकट के नाशक। शिव का नाम देता है सहारा, दूर करे दुख पल में सारा। शिव ही अंत है, शिव ही शुरू है, तीनों लोक के शिव ही गुरु है। शिव का नाम अंधकार मिटाए, भूले हुए को राह बताए। जटा में बहती पावन धारा, जिसने सारे जग को तारा। शिव के ललाट लाट पे चंदा साजे, गंगा गौरी संग में विराजे। सुर व असुर दोनों ने पूजा, शिव समान कोई देव न दूजा। जिनकी रचना सारे देव है, देवों के देव महादेव शिव है। वैद्यनाथ केदारनाथ शिव, नाथ अनाथों के विश्वनाथ शिव। जब संकट भक्तों पे आया, शिव ने सारे जग को बचाया। शिव ही सत्य है, शिव ही सुंदर, सारी सृष्टि शिव के अंदर। शिव ही मोह है, शिव ही माया, शिव को जपाओ शिव को पाया, शिव को जपाओ शिव को पाया। साम्ब सदा शिव भोलेनाथ भगवान को
जय होस्।
हर हर भोले। यही शिव वन्दनाको साथ आजको समापन गरौँ सत्सङ्ग। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। शुभरात्रि सबैमा। हर हर महादेव।
शुभरात्रि, हर हर महादेव।
जय जय श्री राधे।
जय श्री राधे।